Chapter number 9, chapter 9, that's तपाईँ के भनेर भन्दा टाइम सिरिज एनालाइसिस। अब बुझौँ के फरक छ च्याप्टर नम्बर 8 र च्याप्टर नम्बर 9 मा के सिमिलर छ, के फरक छ भन्ने कुरोहरू आयो। त्यहाँ हामीले च्याप्टर नम्बर 8 मा के गर्थ्यौँ त भनेर भन्दाखेरि दुईटा भेरिएबल हुन्थ्यो, एउटा डिपेन्डेन्ट भेरिएबल, अर्को इन्डिपेन्डेन्ट भेरिएबल। कुनै पनि इन्डिपेन्डेन्ट भेरिएबलमा चेन्जेस ल्याउँदाखेरि तपाईँको डिपेन्डेन्ट भेरिएबलमा के कस्तो असर पर्छ भन्ने कुरोहरू हामीले के गर्थ्यौँ भन्दाखेरि क्यालकुलेट गर्न थाल्थ्यौँ। भने यहाँ टाइम सिरिज एनालाइसिसमा फरक के छ त भनेर भन्दाखेरि इन this chapter लेखौँ, in this chapter comma always the independent variable is time. Independent variable चाहिँ टाइम हुन्छ and dependent variable is any variable of our interest. Example मा होला तपाईको टाइम अनुसारको स्यालेरी कस्तो तपाईको चाहिँ चेन्जेस छ, टाइम अनुसारको तपाईको चाहिँ सेल्समा कस्तो चेन्जेस छ, टाइम अनुसारको कस्टमा कस्तो चेन्ज छ भन्ने कुराहरू हामीले के गर्दैछौँ भनेर भन्दा क्यालकुलेट गर्दैछौँ। भनेपछि यहाँ टाइम सिरिज एनालाइसिसमा हामीले के गर्ने भयौँ त भनेर भन्दाखेरि टाइम भेरिएबललाई चेन्ज गर्दै, टाइम चाहिँ जहिले पनि इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ सधैँ के हुने भयो, टाइम नै हुने भयो भन्यो भने डिपेन्डेन्ट भेरिएबल चाहिँ जे पनि हुनसक्छ। जस्तै टाइम अनुसारको मेरो स्यालेरी कति छ, टाइम भन्नाले 2010मा स्यालेरी कति थियो, 2011मा कति छ, 12मा कति छ स्यालेरी भनेर हेर्न पनि सकिएला। अथवा टाइम अनुसारको सेल्स हेर्न सकिएला, 2010मा मेरो सेल्स 5 लाख, 2011मा तपाईँको चाहिँ हाम्रो 15 लाख भन्यो भने यसरी हामीले के गर्छौँ भनेर टाइम र कुनै अर्को भेरिएबलसँग के गर्छौँ भनेर भन्दाखेरि रिलेसन पत्ता लगाउन थाल्छौँ। थस हामीले यति भन्ने बित्तिकै के बुझ्यौँ त भनेर भन्दा च्याप्टर 8मा चाहिँ डिपेन्डेन्ट इन्डिपेन्डेन्ट जुन पनि हुन सक्थ्यो। जस्तै च्याप्टर 8मा हाइट र वेट भनेर भन्यो अरे, ठिक छ, हाइट अनुसार वेटमा के कस्तो चेन्जेस आउँछ भनेर हेऱ्यो अरे, लम्बु मान्छेको वेट र तपाईँको होचो मान्छेको वेटमा के कस्तो तपाईँको रिलेसन छ अरे। जेनरली के होला भन्दा हाइट बढेपछि वेट पनि प्रोपोर्सनल्ली के होला भन्दाखेरि बढ्ला भन्ने रिलेसन आउला। अब त्यहाँ भनेपछि डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट जे पनि हुन सक्थ्यो, टाइमै आउनुपर्छ भन्ने जरुरी छैन। तर च्याप्टर नम्बर 9मा हाम्रो के हुने भयो भन्दाखेरि जहिले पनि इन्डिपेन्डेन्ट चाहिँ टाइम नै हुनु पर्यो रे, डिपेन्डेन्ट चाहिँ जे पनि हुन सक्छ भन्ने कुरो। In contrast in chapter number 8 both dependent and independent variable could be any variable of our interest. जे पनि हुन सक्छ भन्ने कुरो। इक्जाम्पलमा मैले गरिसकेको हाइट भर्सेस वेट, के यहाँ टाइम आउनु पर्यो र परेन। हुन सक्ला तपाईँको के भनेर भन्दाखेरि डिमान्ड भर्सेस प्राइस अथवा प्राइस भर्सेस डिमान्ड। यहाँ भन्दाखेरि त टाइम त आएन नि त यसमा त, डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्टमा जुन पनि भेरिएबल हुन सक्छ च्याप्टर 8 को लागि भन्यो भने च्याप्टर नम्बर 9मा आउँदाखेरि के भन्नु पर्यो त भन्दा जहिले पनि इन्डिपेन्डेन्ट भेरिएबललाई टाइम मान्दै डिपेन्डेन्ट भेरिएबल अरू तपाईँको जुन इच्छा लाग्छ त्यो लिनुहोस् भन्ने कुरो आयो। अब हामीले यहाँ के पढ्छौँ त भनेर भन्दाखेरि चारवटा कुराको कारणले गर्दाखेरि के हुन्छ अरे भनेर भन्दाखेरि टाइम अनुसार कुनै पनि भेरिएबलमा चेन्जेस आउँछ। फोर फ्याक्टर्स अथवा four reasons due to which dependent variable change अथवा चेन्जेस अलङ विथ टाइम।
चारवटा कुराले गर्दाखेरि तपाईँ के हुन्छ अरे भन्दाखेरि समय अनुसार कुनै पनि डिपेन्डेन्ट भेरिएबल चेन्ज हुन्छ अरे। एउटा के हो? Secular trend. Next is तपाईँको चाहिँ के भनिन्छ भनेर भन्दाखेरि cyclic fluctuation. Next seasonal variation, and the last one is random variation. यी चारवटा कुराले गर्दाखेरि तपाईँ के हुन्छ अरे भन्दाखेरि समय अनुसार तपाईँको चाहिँ हाम्रो कुनै पनि अरू भेरिएबल चेन्ज हुन्छ भन्ने कुरो आयो। Secular trend, cyclic fluctuation, seasonal variation र ऱ्यान्डम भेरिएसन। ठिक छ, आउनुहोस् यसलाई, this is the theoretical कुराहरू, त्यसलाई के गरौँ त भनेर भन्दाखेरि हामीले हेरौँ है त। अब सेकुलर ट्रेन्ड भन्नाले के हो भन्दाखेरि कहिलेकाहीँ ट्रेन्ड चलिरहेको हुन्छ चाहिँ केही चिजको, त्यो ट्रेन्ड चलेको कारणले गर्दाखेरि कुनै पनि सामानको, जस्तै मानौँ एउटा सामान बिक्छ अरे, धेरै बिक्छ, त्यो के हो भन्दा ट्रेन्डको कारणले गर्दा हुनसक्छ। अब आजकल के छ भन्दा जे नि भाइरल अरे, भाइरल रोड, भाइरल साडी अरे, भाइरल चुडा अरे, तपाईँको चाहिँ तिजमा भाइरल चुरा भन्न लागेको पाइयो, भाइरल साडी, भाइरल सर्ट अरे। भने के हो भन्दा एउटा ट्रेन्ड चलेको हुन्छ, ट्रेन्ड चलेको कारणले गर्दाखेरि के हुन्छ भनेर भन्दा त्यस्तो सामानको व्यापार हुनु स्वाभाविक हो। जस्तै बढ्दो ट्रेन्डमा छ भने पनि बढ्या बढे होला, घट्दो ट्रेन्डमा छ भने पनि घट्या घटे होला भन्ने कुरो आयो। त्यो के हो भन्दा ट्रेन्डको कारणले गर्दाखेरि समय अनुसार हुन्छ भन्ने कुरो भयो। जस्तै हाम्रो बाबा मम्मीको पालामा अथवा मुवा बुवाको पालामा के थियो भन्दाखेरि जस्तै यो पाइन्ट भयो, यो पाइन्टको मुजा यत्रो ठुलो खाले तपाईँको चाहिँ हाम्रो हुन्थ्यो, त्यसलाई हामीले के भन्थ्यौँ, बेली बटन प्यान्ट भनेर भनिन्थ्यो अरे। अब यो आजकल तपाईँको चाहिँ छैन। अब कुनै जमानामा फेरि के होला भन्दाखेरि यस्तै चलन फेरि आउला। अनि फेरि मेरो पालामा चलन आएको थियो यस्तो खाले पाइन्ट, एकदमै यहाँ आएपछि तपाईँको चाहिँ एकदम सुक्ने, द्याट्स के भन्दाखेरि चुज प्यान्ट भनेर भनिन्छ। अब यो के हो भन्दा एउटा चलन हो अथवा एउटा ट्रेन्ड हो, त्यो ट्रेन्डको कारणले गर्दाखेरि के हुन्छ भनेर भन्दाखेरि चेन्जेस आउँछ भन्ने कुरो। आउनुहोस् पढौँ के लेखेको छ भन्दा this is the secular ट्रेन्डको कारणले गर्दा हुने फ्लक्चुएसन। पेज नम्बर कति छ, 176 नम्बर पेज हेर्नु। In this, the general tendencies of data may either increase or decrease or remain constant for a long period of time. एउटा ट्रेन्डमा तपाईँ के हुन्छ भन्दाखेरि चल्छ भन्ने कुरो भयो। जस्तै पपुलेसन ग्रोइङ ट्रेन्डमा होला, त्यस्तै तपाईँको चाहिँ हाम्रो एग्रिकल्चर प्रोडक्सन अपवर्ड ट्रेन्डमा, डाउनवर्ड ट्रेन्डमा भनेपछि समय अनुसार तपाईँको यो ट्रेन्ड अनुसार हामी चल्दै जाँदाखेरि तपाईँको चाहिँ हाम्रो फ्लक्चुएसन हुने एउटा कारण हो भन्ने कुरो आयो। नेक्स्ट कारण is cyclic fluctuation. अब कहिलेकाहीँ के हुन्छ भनेर भन्दा मानौँ तपाईँको बढ्दो ट्रेन्डमा गइरहेको थियो कुरा, यो ट्रेन्डमा तपाईँको गइरहेको थियो, मलाई लाग्थ्यो के भनेर भन्दाखेरि जस्तै यही ट्रेन्डमा जाँदाखेरि this was तपाईँको 2078 सालको कुरा हो, भनेपछि 79मा पनि त के होला बढ्ला भन्ने मेरो आकलन हुन्छ। यदि बढ्दो ट्रेन्डमा छ भनेपछि बढ्दै जाला भन्ने कुरो हुन्छ। तर कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि तपाईँले जे सोच्नु भएको छ this is trend line, यो ट्रेन्ड लाइन भन्दा तपाईँको चाहिँ एक्चुअल पर्फर्मेन्स चाहिँ राम्रो पनि हुन सक्ला, नराम्रो पनि होला। सोचेको यो थिए, सोचे झै रहेनछ जिन्दगी भन्ने होला, कहिले कहिले सोचे भन्दा राम्रो रहेछ जिन्दगी भन्ने आउला। भनेपछि मैले सोचेको यही रफ्तारमा जाला भन्ने कुरो थियो, तर कहिलेकाहीँ एक्चुअल पर्फर्मेन्स तपाईँ के होला भन्दा योभन्दा पनि राम्रो होला, कहिले योभन्दा नराम्रो होला, योभन्दा डाउन होला। भनेपछि जे तपाईँको चाहिँ हाम्रो ट्रेन्ड लाइनभन्दा माथि अथवा तल तपाईँको एक्चुअल पर्फर्मेन्स चाहिँ फ्लक्चुएट हुन्छ, त्यसलाई हामीले के भन्छौँ भनेर भन्दा that's called cyclic fluctuation. Generally बिजनेसमा यो हुनु के छ भन्दा स्वाभाविक कुरा हो भनेर भनिन्छ। हेर्नुहोस्, here the pattern of the changes of the value of a variable trend to oscillate above or below the trend line. भनेपछि ट्रेन्ड लाइन भन्दा कि त माथि होला कि त तल होला, त्यही फ्लक्चुएसनलाई नै हामीले के भन्छौँ भन्दाखेरि that's called the cyclic variation अथवा cyclic fluctuation. Generally business cycle is one of the example भन्ने कुरोहरू। बिजनेसमा सधैँभरि जे सोच्नु भएको छ त्यही अनुसारले चल्छ भन्ने जरुरी छैन। बिजनेसमा अप एन्ड डाउन भइरहेको हुन्छ ट्रेन्ड लाइन भन्दा, द्याट्स के भनेर भन्दा साइक्लिक फ्लक्चुएसन। सोचेको थिएँ यो हिसाबमा जाला, तर त्योभन्दा माथि पनि जान सक्छ, तल पनि हुनसक्छ। जे ओसिलेसन चाहिँ तपाईँ के भयो भन्दाखेरि ट्रेन्ड लाइनभन्दा माथि अथवा तल भयो, त्यसलाई हामीले के भन्छौँ भन्दा that's cyclic fluctuation. Next, seasonal variation. सिजनको कारणले गर्दाखेरि पनि के हुन्छ भनेर भन्दा चेन्जेसहरू आउँछ सामानको भेरिएबल्समा। जस्तै अहिले आयो दसैँ, दसैँमा स्वाभाविक रूपमा तपाईँ के छ त भनेर भन्दा च्याङ्राको व्यापार हुनु स्वाभाविकै हो, धेरै बिक्नु, कपडाहरू धेरै बिक्नु स्वाभाविकै होला हो, खानेकुराहरू पनि बिक्नु स्वाभाविकै होला। त्यो के हो भन्दा एउटा सिजनको कारणले गर्दा, this is a festive season for तपाईँ के भनेर भन्दा हामी नेपालीहरूको लागि भनेपछि यो फेस्टिभ सिजनमा तपाईँको चाहिँ व्यापार बढ्नु स्वाभाविकै हो। जाडोको सिजनमा जाडोको कपडाहरू बिक्नु, उलन कपडाहरू बिक्नु, द्याट्स के भनेर भन्दा स्वाभाविक हो, जुन तपाईँको सिजनको कारणले गर्दा आएको। गर्मीको बेलामा पेय पदार्थहरू, पेय भन्नाले तपाईँको सफ्ट ड्रिङ्क्सको व्यापार बढ्नु के हो भन्दा स्वाभाविक होला। जाडोमा हार्ड ड्रिङ्क्स बेच्नु के होला भनेर भन्दा स्वाभाविक होला। भनेपछि यहाँ हाम्रो के हुँदो रहेछ त भनेर भन्दाखेरि सिजनल भेरिएसन भन्नाको मतलब कुनै पनि क्लाइमेटको कारणले गर्दा, फेस्टिभलको कारणले गर्दा, वेदर कन्डिसनको कारणले गर्दा विदिन अ इयर पनि तपाईँको व्यापार अथवा हुन सक्ला। मैले अहिले सेल भेरिएबलको कुरा गरेँ भने बढ्ने अथवा घट्ने हुन सक्ला कि नसक्ला? सक्ला। इक्जाम्पलमा कोल्ड ड्रिङ्क्स बिक्नु समरमा स्वाभाविकै हो। त्यस्तै तपाईँको चाहिँ मङ्सिरमा धेरै गहना बिक्नु स्वाभाविक हो। बिहा हुन्छ, बिहा भएपछि तपाईँको चाहिँ गहना लाउनै पर्यो। त्यही कारणले गर्दा म्यारिज सिजनमा तपाईँको चाहिँ अर्नामेन्ट्स बिक्नु के हो भन्दा स्वाभाविकै होला। दसैँ सिजनमा मैले भनिहालेँ कपडाको व्यापार हुनु, द्याट्स के भन्दा फेस्टिभलको कारणले गर्दा। भनेपछि 3 नम्बरसम्म हामीले भ्यायो। चौथो नम्बर आउनुहोस्। चौथो नम्बर is irregular variation अथवा ऱ्यान्डम भेरिएसन भन्ने कुरोहरू भयो, जुनलाई हामीले आकलन गर्न सक्दैनौँ। अब एउटा रफ्तारमा गइरहेको थियो, मानव मैले के भने भनेर भन्दाखेरि समय अनुसार टुरिस्टहरूको आगमन नेपालमा कति छ भन्ने कुरोहरू हेरेको थिएँ, हेर्न लागेको थिएँ। अब बढ्दो ट्रेन्डमा नै थियो। 2072 सालको हेऱ्यो भने के छ भनेर भन्दा 2072 सालमा त टुरिस्टहरूको आगमन त ह्वात्त घटेको पाइयो। कारण के होला? भूकम्प गएको थियो। कसले आकलन गर्न सक्छ र भूकम्प आउँछ भन्ने कुरो त आकलन गर्ने कुरो हो। त्यस्तै अर्को इक्जाम्पल दिएँ, एउटा ट्रेन्डमा अगाडि बढिराखेको थियो, बिचमा आयो तपाईँको चाहिँ कोरोना भन्ने किरा हुने रहेछ अरे, अथवा त्यो त कसैले आकलन गरेकै कुरा होइन। यत्रो तपाईँको चाहिँ 6-6 महिनासम्म तपाईँको संसारै बन्द हुन्छ भन्ने कुराहरू त मेरो बुवा आमाले पनि सुन्नुभएको थिएन। भनेपछि यो त तपाईँहरू you're lucky enough कि तपाईँले के गर्नुभयो भन्दाखेरि अहिले भूकम्प पनि देख्नुभयो, नाकाबन्दी पनि देख्नुभयो, ठिक छ। भनेपछि कोरोना पनि के भयो भन्दाखेरि हामीले भोग्यौँ। अब डेङ्गु आउँछ, अरू त्यो आउँदै आउँदै जान्छ है। भन्नुको मतलब के छ त भनेर भन्दा जुनलाई आकलन गर्न मिल्दैन त्यो कारणले गर्दाखेरि, जस्तै इक्जाम्पल मैले भने नेचुरल क्यालामिटिजहरू जसलाई कसैले पनि आकलन गर्न सक्दैन। अहिलेको इक्जाम्पल भने यो भने के भन्दाखेरि जस्तै कोभिड भनेर भन्यो जुन आकलन गरिरहेको थिएन। अर्को इक्जाम्पल दिएँ मैले के भनेर भन्दाखेरि let us से नेपाल शान्त देश थियो, यताबाट तपाईँको इन्डियाले के गरिदियो भन्दाखेरि वार गरिदियो अरे। ल अब हामीले त्यो चिताएको थिएनौँ त्यो वार हुन्छ भन्ने कुराहरू, जसरी तपाईँको चाहिँ रसिया र युक्रेनको वार भइरहेको छ त्यसरी नै वार भयो अरे, त्यसको कारणले गर्दाखेरि टुरिस्टहरू कति पनि आउन छोड्यो अरे भने यस्ता खाले जे मैले इक्जाम्पल दिएँ जुन चाहिँ तपाईँको चाहिँ हाम्रो पूर्व आकलन गर्न मिल्दैन, यी कारणले आउने फ्लक्चुएसनलाई हामीले के भन्यौँ भन्दा ऱ्यान्डम फ्लक्चुएसन भन्यो, which is unpredictable. इक्जाम्पलमा अर्थक्वेक, रिभोल्युसन, स्ट्राइक, फ्लड्स, जसको प्याटर्न के छ भन्दा अननोन छ। यहाँ यसरी तपाईँको चाहिँ हाम्रो यो चारवटा कुराले गर्दाखेरि के हुन्छ अरे भनेर भन्दाखेरि फ्लक्चुएसन आउँछ भनेर भन्यो। भनेपछि यहाँ हामीले दुईवटा म्याथमेटिकल मोडल पढ्छौँ, एउटा एडिटिभ मोडल भनेर पढ्छौँ टाइम सिरिजको। जस्तै यहाँ तपाईँको चाहिँ मैले के भने भन्दा वाइ भनेको टोटल टाइम सिरिज हो रे भनेर भन्यो भने यो चारवटा कुरालाई जोड्यो भने के आउँछ अरे भन्दा टी भनेको ट्रेन्ड भ्यालु, एस भनेको सिजनल भेरिएसन, सी भनेको साइक्लिक भेरिएसन र आर भनेको ऱ्यान्डम भेरिएसन। यो चारवटा चिजलाई जोड्यो भने के आउँछ भनेर भन्दा टोटल टाइम सिरिजको भ्यालु आउँछ भनेर कसले भन्छ? एडिटिभ मोडलले भन्छ। भने मल्टिप्लिकेटिभ मोडलले के भन्छ? यी चारवटा कुरालाई मल्टिप्लाई गर्नुभयो भने टोटल तपाईँको चाहिँ हाम्रो टाइम सिरिजको भ्यालु आउँछ भन्ने कुरो आयो। तर खेर मेरो सिलेबसमा भएको कुराहरू के छ त भन्ने कुरो पनि तपाईँले पढ्नु पर्यो। हाम्रो सिलेबसमा भएको कुराहरू भने तपाईँले अब के पढ्नुपर्ने हुन्छ त भन्दाखेरि मुख्य रूपमा सेकुलर ट्रेन्ड पढ्नुपर्छ, ठिक छ।
भनेपछि टाइम सिरिजमा कस्तो ट्रेन्ड छ त्यो ट्रेन्डलाई तपाईँले पत्ता लगाउने फर्स्ट काम। नेक्स्ट सिलेबसमा भएको भनेको नेक्स्ट हाम्रो सिलेबसमा भएको भनेको के हो? Seasonal variation. यो पनि हाम्रो के छ भन्दा सिलेबसमा छ भने यो साइक्लिक फ्लक्चुएसन कसरी क्यालकुलेट गर्ने, ऱ्यान्डम भेरिएसन कसरी क्यालकुलेट गर्ने भन्ने हाम्रो सिलेबसमा छैन। भनेपछि अब मुख्य रूपमा मैले के गर्छु भनेर भन्दा सेकुलर ट्रेन्डलाई तपाईँको कसरी पत्ता लगाउने भन्ने कुराहरू तपाईँको चाहिँ हाम्रो त्योतिर हामी के गरौँ भनेर भन्दाखेरि अगाडि बढौँ। ठिक छ। First one, methods of calculation of secular trend. यसलाई बेसिकल्ली तपाईँको तिन चारवटा मेथड्सहरू दिएको छ। त्यो तिन चारवटा मेथड मध्येमा दुईटा मेथडहरू इम्पोर्टेन्ट छन्। एउटा के छ भन्दाखेरि method of least square method. यहाँ हामीले के गर्छौँ, using equation of regression line, regression लाइनको इक्वेसन युज गर्छौँ जुन हामीले गरिसक्यौँ च्याप्टर नम्बर 8 मा। 2 number method of moving average, method of moving average यो नयाँ होला, यो पनि हामीले दुईटाको लागि गर्छौँ। When there are even number of years र अर्को के, when there are odd number of years। ठिक छ। यस्तै मेथड अफ मुभिङ एभरेज पनि दुईटाको लागि गर्छौँ। When there are even number of years र when there are भन्ने कि इज भन्ने हो, इजै भन्ने पनि हुन्थ्यो, is odd number of years. 3 number हामीले सेमी एभरेज मेथड र 4 नम्बर तपाईँ के भन्छौँ भन्दाखेरि ग्राफिकल मेथड। यो दुईटा चाहिँ अलिकति इम्पोर्टेन्ट छ भन्यो भने एकैचोटि उता पनि चलाइदियो क्या है भन्छ मदन सरले।
फ्राइडे गएर बस्छ, फ्राइडे स्याटरडे सन्डे मन्डे 4 दिन।
4 दिन कति लामो पढाइ भयो जस्तो भएको थियो
सन्डेको त सधैँ हुन्छ होइन।